नीजिकरण गरिएका कल कारखानामध्ये हरिसिद्धि ईटा उद्योग पनि एक हो। यो उद्योग नीजिकरण गरिएकोमा उत्पादन बढाउनलाई होइन, बरु जग्गा हडप्नलाई थियो भन्ने देखिन्छ। त्यहाँको 412 रोपनीमा 248 रोपनी बिक्री भइसक्यो, 107 रोपनी बैङ्कमा धितो छ र उद्योग अलपत्र छ। पटक पटक सेयर धनी लगायतले कुरा उठाउँदै आएका छन्, तर सरकार मौन छ। नीजिकरण गरिसकेपछि के सरकारको दायित्व सकियो त? त्यसको सञ्चालन र अनियमितता हेर्ने जिम्मेवारी कसको हो? यसमा सरकारको ध्यान जाओस् र छानबिन गरियोस्। मैले विशेष ध्यानाकर्षण गराउन चाहे हरिसिद्धि ईटा उद्योगमा। साथै भ्रिकुटी कागज उद्योग, बाँसबारी छाला जुत्ता कारखाना, गोरखकाली रबर उद्योग, बालाजु कपडा उद्योग लगायतका उद्योगहरू देशैभरि लामो समयदेखि बन्द छन्। यी उद्योगहरू सञ्चालन गर्ने या सधैँको लागि बन्द गर्ने भन्ने बारे सरकारको योजना के छ? चाँडोभन्दा चाँडो श्वेतपत्र जारी गर्न, सार्वजनिक गर्न म ध्यानाकर्षण गराउन चाहन्छु। साथै सरकारसँग योजना हुनुपर्छ के उद्योगहरू सरकारले चलाउने र कुन उद्योगहरू चाहिँ निजी गैर सरकारी क्षेत्रलाई छाडिदिने हो भन्ने बारे मैले सरकारसँग जवाफ माग्न चाहन्छु।